येशू ख्रिस्ट चाहिँ भला हुनुहुन्छ है, अनि क्षमाशील हुनुहुन्छ है। अनि उहाँलाई पुकारा गर्नेहरूको लागि चाहिँ नि सबैलाई उहाँले प्रशस्त मात्रामा चाहिँ प्रेम गर्नुहुन्छ है। सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँले नै सबै मानिसहरूलाई बनाउनु भएको हो, उहाँले नै सारा सृष्टि रच्नु भएको हो। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ उहाँको सामुन्ने चाहिँ आफ्नो अपराधहरू, पापहरू चाहिँ स्वीकार गर्यो भने चाहिँ उहाँले चाहिँ सबैलाई क्षमा दिनुहुन्छ है, क्षमा दिनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। उहाँले चाहिँ कहिले पनि कुभलो सोच्नुहुन्न। अनि यदि हामीले चाहिँ येशू ख्रिस्टलाई चाहिँ हामीले मनैदेखि हामीले पुकार्यौँ भनेदेखि चाहिँ अनि हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ नि, अथाह प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि भजन सङ्ग्रह 86 को 5 पदमा यसरी लेखेको छ, हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँका पुकारा गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। आमेन। हालेलुया। येशूको जय होस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया, हालेलुया। यसरी भन्नुहुन्छ है। अनि आज कसैमा चाहिँ हामीले चाहिँ साँचो प्रेम चाहिँ खोजेर भेटाइँदैन। त्यो साँचो प्रेम खोज्ने भने चाहिँ अनि येशू ख्रिस्टमा मात्रै पाइन्छ, किनकि उहाँले चाहिँ सारा मानिसहरूको निम्ति चाहिँ है आफ्नो प्राण दिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि जीवित भई उठ्नुभयो अनि 40 दिनसम्म चेलाहरूकोमा देखा परेर फेरि जीवितै स्वर्ग उचालिनु भएको छ है। र फेरि उहाँको प्रतीक्षा गर्नेहरूको निम्ति चाहिँ दोस्रो आगमन लिएर फेरि यो धरतीमा आउँदै हुनुहुन्छ, किनकि पृथ्वीको अन्त्यभन्दा अगाडि है उहाँ यो पृथ्वीमा आउनुहुनेछ। हालेलुया, हालेलुया। हो, पहिलोचोटि आउनुभयो मानिसहरूलाई उद्धार गर्न, बचाउनको निम्ति। अब दोस्रो आगमन लिएर आउँदै हुनुहुन्छ मानिसहरूको न्याय गर्नको निम्ति, मानिसहरूले गरेको कामको प्रतिफल दिनको लागि येशू ख्रिस्ट दोस्रो आगमन लिएर अब चाँडै नै आउँदै हुनुहुन्छ है। अन्त नजिक छ। त्यसैले प्रभु येशूमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, फर्कनुहोस् मित्रहरू है। सबैको मालिक एउटै येशू ख्रिस्ट हुनुहुन्छ है, एउटै येशू ख्रिस्ट हुनुहुन्छ। हामी मानिस जाति चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू हौँ। हालेलुया। प्रभु येशूको जय होस्, प्रभु येशूको जय होस्। हालेलुया, हालेलुया।